आदरणीय दर्शकवृन्द नमस्कार। तपाईले हेर्दै हुनुहुन्छ उपकार डिजिटल युट्युब च्यानल र सँगै छु म सोहम। आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ यस भिडियोलाई पनि अन्तिम समय हेरेर साथ दिनुहुनेछ, यही अपेक्षा राखेको छु। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल उपकार डिजिटललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि हामीले जति पनि बिजनेससँग सम्बन्धित भिडियोहरू, त्यसै गरेर अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ, त्यसको नोटिफिकेसन तपाईँको कम्प्युटर तथा मोबाइल सेटमा तुरन्त पाउनुहुनेछ। त मित्र, लागौँ आजको सामग्रीतर्फ। आजको यस भिडियोमा सिजनमा जम्मा 4-5 महिना चल्ने तर खत्रै चल्ने, विशेष गरेर जुन गर्मीयाममा चल्ने एउटा यस्तो व्यवसायको जानकारी लिएर आएको छु, जुन हो उखुको जुस सम्बन्धी व्यवसाय। उखुको जुस सम्बन्धी व्यवसाय गर्मीयाममा अत्याधिक बिक्री हुने गर्दछ। यस व्यवसायलाई एउटा मेसिनको सहायताले अलिकति भिडभाड हुने ठाउँ अथवा मान्छेको आवतजावत अलिक बाक्लो हुने ठाउँमा राखेर गर्न सकिन्छ र व्यापार पनि राम्रो हुन्छ। दिनमा 150 देखि 200 गिलास मात्र पनि बिक्री गर्न सक्ने हो भने महिनामा लगभग 80-90 हजार प्रफिट गर्न सकिन्छ। लागतको कुरा गर्ने हो भने तपाईले रु 1 लाखबाट पनि यस व्यवसायलाई सञ्चालन गर्न सक्नुहुन्छ अथवा सुरुवात गर्न सक्नुहुन्छ। कस्तो खालको मेसिन एन्ड इक्विपमेन्ट लिनुहुन्छ त्यसमा भर पर्छ। तपाईले डेमोमा देख्न सक्नुहुन्छ, यो अलिकति आधुनिक खालको मेसिन हो। यसमा इन्भर्टर इनबिल्ट गरिएको छ। यसलाई चलाउन कुनै प्रकारको डिजेल वा पेट्रोल चाहिँदैन, अथवा जति पनि यो पहिला पहिला चल्ने मेसिनहरू छन् जुन तेलबाट चल्छ, जुन तेल चुइने समस्यादेखि लिएर अनहाइजेनिक खालको देखिन्छ, त्योभन्दा अलिकति छुट्टै खालको मेसिन छ। यसलाई सामान्य घरमा भएको बिजुलीबाट चार्ज गर्न सकिन्छ। एकचोटि चार्ज गर्यो भने यसले लगभग 1200 देखि 1300 गिलास जुस पेल्न सक्छ। यो स्टेनलेस स्टिलबाट बनेको छ। यो मेसिनमा पहिलेका मेसिन जस्तो तेल चुइने, झिँगा मन्किने हुँदैन। यसमा क्लिन एन्ड हाइजेनिक जुस निकालेर बिक्री गर्न सकिन्छ। यसमा चारवटा चक्का लगाइएको हुनाले सामान्यतया यताउता डुलाएर पनि यस व्यवसायलाई गर्न सकिन्छ। यो मेसिनको बारेमा अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने स्क्रिनमा वा डिस्क्रिप्सनमा मैले नम्बर राखिदिनेछु, कृपया कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। त मित्र, आजको सामग्री तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा फेरि पनि एउटा नयाँ टपिकको साथमा भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि हामी सम्पूर्ण उपकार डिजिटल युनिटसँग बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।